कति रुपियाँ है?
धेरै आयो क्या, एउटा, दुईटा, तिनटा, चारटा, पाँच।
पानी पर्ला पर्ला जस्तो भयो, भयो। पानी पर्ने छाँटकाँट देखायो। अलिकति रफ्तार बढाउनु पर्ने भएको छ मैले। पानी त्यहाँ पर्ला जस्तो छ त। Oh, what a cool weather. भयङ्कर तरिकाले पानी पर्ला भइरहेछ। होप गरौँ पानी पर्दैन कि भन्ने।
तरिकाले पानी पर्न थालेको छ माथिबाट। तिज आयो भन्छन् है, चाडबाडको बेला छ, पानी परिदिन्छ। कति दिदी बहिनी दाजुभाइहरू दिदीबहिनी लिन जानुभयो होला बाटोमा होइन, पानीले चाहिँ लास्टै असर गर्छ कि। आकाश त पुरा पानी झर्ना जस्तो भइरहेछ। हिँडाइको रफ्तार एकदम बढी छ। मेरो गाउँले परिवेश हो। लाग्छ मलाई आज पानीले भेट्छ नि, किनभने म एकदम छिटो नै हिँड्दा छु। हिँड्न चाहिँ पुरा मौसमै पानी परिरहेको छ, तर पनि पानी पर्न थालिसकेको छ। यसको मतलब मलाई घर पुऱ्याउन गाह्रै होला आज। पर चाहियो यार, चाहियो के हल्ला हल्ला छ गाउँघरमा।
त्यो रमाइलो माहौल हैन, मान्छेहरू भएर रमाइलो त हुनुपर्छ नि। यहाँ त प्राकृतिक मनोरम दृश्य मात्रै हेर्न पाइन्छ हौ। खोला नाला झरना डाँडा पाखा हैन, हरियाली चराचुरुङ्गी जीवजन्तुसँग रमाउने, एक्लै कुरा गर्ने हिँड्ने। एउटा यहाँ खोल्सो आइपुग्यो पानीको। पानी झर्न झर्न लागेछ, झरिसकेको छैन। यसको मतलब जुनसुकै बेला नि मलाई पानीले भेटाउन सक्छ। त्यही भएर रफ्तार मैले बढाइरहेको छु तीव्र गतिमा। अनि चाहिँ बजारबाट चाहिँ मैले यहाँ कच्चा काटेर लिएर आउँछु। अब यो दाँत काट्दा काट्दा खिइन्छ, अनि खिसकेपछि मैले बाटामा आराममा छिरेर चाहिँ दुईवटा कच्चा काटेको 100 रुपियाँ तिरेर चाहिँ मैले कचियालाई अर्जपेर ल्याएँ। ए कचिया काट्ने भन्छ, वास्तवमा काट्ने होइन कि कचियालाई चाहिँ धार निकाल्ने हो हुन चाहिँ होइन। अब मान्छेको आफ्नो बोल्ने शैली हुन्छ, तरिका हुन्छ, त्यो छँदैछ। साँझ चाहिँ परेको छैन, तर पानी पर्न लागेर चाहिँ साँझ परे जस्तो देखिएको छ। म अलि बढी नै हिँडिरहेको छु। यो बाटाभरि चाहिँ पानी नै पानी, जता पनि पानी, जता पनि पानी, पानीभन्दा बाहेक छैन।
पानी नै पानी जता पनि। के गर्नु, बाटो यसै छ, हिँड्नु परिहाल्यो। गुड। यो लामो बाटो हिँडेपछि अब चाहिँ गाउँ आउन लागेको छ। माथितिर गाउँ हो। बल्ल पानी पानीमा खेतमा आइपुग्यो। धानको बास्ना चाहिँ मगमग आएको छ। किनकि धान अब पसाउने बेला भएको छ, साह्रै सुगन्ध आउँछ अरे क्या धानको। तपाईँहरू पसाउने बेला याद गर्नुभयो होइन? अनि त्यो भटमास छ नि फुल्न थालेछ हल्का हल्का। तलतिर खोलो सुसा छ एकदमसँगले चाहिँ भ्यू चाहिँ डेन्जर छ। खेत हो यिनीहरू, यो खेतीपाती गर्छौँ हामी। अब यो कृषकको परिवारमा जन्मिएपछि पहिलो प्रायोरिटी भनेको खेतीपाती नै हो हाम्रो। त्यसैले त फले त एक छाक खान पाइयो, फलेन त अनि भोकै मरिन्छ। किनकि आय स्रोत भने पनि मुख्य आम्दानी भने पनि यही हो खेती। कस्तो मिठो हावा चल्यो, सायद पानी पर्न लाग्यो होला। पानीले छिटिरहेको छ हल्का हल्का।
म चाहिँ यहाँनिर केरा बगानमा आएको छु, केरा गाडी केरा खेती भइरहेको छ यहाँनिर चाहिँ। पुतली उड्का।
भयो ल्याउनेलाई असल दिन नल्याउने असल दाना।
आधी किलो मैदाको पिठो ल्याएँ म, त्यहाँ उधारो भने लिएर आएँ।
उधारो त ल्याउनु त अरू के।
आलु ल्याएको छ भने ल्याएपछि त आलु
यस्तो त
तरकारी खाने छैन।
घर परदेशी। कसले फोन गरेको थियो? कान्छी छोरीले फोन गरेछन्, फोन थाहा पाएन आएको। चारचोटि फोन गरेँ, थाहा पाएन।
हाम्रो आमाले मात्रै थाहा पाउँछ।
सोलोले खै।
गन्तव्यविहीन यात्राहरू। यो जुन भिडियो सुट भइरहेछ अहिले, यो 2081 साल भदौ 20 गते, जुन आज दर खाने दिन हो र दर खाने दिनमा म चाहिँ दुध लिनका लागि, किनकि अब गाईबस्तु पालेको छ तर दर खाने बेलामा गाई गोरुको दुध चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि म चाहिँ अब डेरीमा दुध किन्नको लागि जाँदैछु। अब अलिकति लामो यात्रा छ, लामो छ बाटो, सो त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ अब दुध लिएर आइन्छ अनि अलिकति चाहिने सामान पनि बजारबाट किनेर ल्याइन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै ह्याप्पी तिज छ होइन, तिजको एकदम बबाल तरिकाले मनाउनु होला भन्छु, विशेष दिदीबहिनीहरूलाई होइन। तिजको धेरै धेरै शुभकामना, एकदम स्वस्थ व्यस्त रहनु होला। तिजमा चाहिँ अलिकति खानपिनमा विशेष ध्यान दिनु होला पनि भन्न चाहन्छु होइन। अनि तिजलाई चाहिँ एकदम सभ्य र भव्य तरिकाले मनाउनु होला। आफ्नो सभ्यता संस्कृतिलाई मासिने खालका अमानवीय क्रियाकलाप, नाचगान, गीत सङ्गीत, तडक भडक देखासेखीमा नगरिकन आफ्नो गक्सी अनुसार जे छ जस्तो छ त्यसैमा रमाएर चाहिँ यो तिजैको रहर। यहाँ चाहिँ खतरा छ, बाटै नदेख्ने भयो काँसले, बाटै छैन।
हिँड्नु पनि गाह्रो हुन्छ किनभने यो काँस फुले छैन, अहिले फुल्दैछ र काँस फुलिसकेपछि त यो बाटो हिँड्नु नहिँड्ने पनि हुन्छ भन्छु म चाहिँ, किनभने ओहो यहाँ त डेन्जर पो रहेछ।
आँटी भन्छ, आँटी। म चाहिँ यो बाटो आएको नै यो भिडियो खिच्नलाई हो, काँसको बाटो आएको नि। म यो काँसको चाहिँ भिडियो खिच्नु पऱ्यो आएको भनेर चाहिँ म आएको यो बाटो। अब यो काँस कस्तो मजाले फुलेको त। मलाई चाहिँ यो बाटो हिँड्दा एकदम आनन्द आइरहेको छ। म त्यस्तै पारिबाट हिँड्ने गरेको थिएँ, आज चाहिँ म यो बाटो आएको छु, रोड रोड हिँड्दा हिँड्दै मैले यहाँ बाख्रा भेटाएको छु बाटोमा आउँदा आउँदै। भयो नि यी गाउँ बेसी, खोला नाला, पहाड, खेतसँग नि गहिरो माया बसेको छ, किनकि यसले मलाई छुट्टै एउटा ऊर्जा र खुसीको अनुभव प्रदान गरेको छ। त्यही हो खुसी।
मिठो खायो।
पिरो।
जेरी चाहिँ खतरा आइज गुलियो।
यसले चलिहाल्छ, योभन्दा अग्लो छैन।
यसरी पानी नाच्नु पर्छ न। अङ्कलले कुट्यो हौ। अङ्कल, जुन अङ्कलले कुट्नु
होइन, मसाला त कडा ठिकै छ, ठिक्क खालको छ, धेरै कडा चाहिँ छैन, ठिक्क नर्मल छ। पाँच गाडा हाले हो, पाँच गाडामा अलिकति नै खनाइदिएको 53 किलो रहेछ। जान्छ त।
पलम गरेर गर्नु भने त्यत्रो ढुङ्गा हाल्छ।
मसाला हाल्दै यो हाल्दै गर्ने। मसालाले
40 सिटी गर्नु, 40 सिटी।
हुन्छ। उयो हो, यहाँ ढुङ्गा हाल।
टिप्पेमा लिएर आउने र गएर म पनि ल्याउनु पर्यो 5 किलो। मैले सबै सामान एकै ठाउँमा राख्नु।
सिंह फाल्दा सिंह आइज, त्यो सिंह आएको छैन, रुमाल किन्नु आइज। फाल त्यसरी पुछेर फेरि कोही आइज यहाँ।
यो छैन त, बिचको टुम्को सुम्को छैन, यो त्यसको पनि हुन्छ। यो माथिकोले काम गर्छ।
बिचमा लास्टकोले त्यो तेर्सो हेर्नु छ र।
लड्ने ओ लड्ने ओ लड्ने।
अलिकति गिलो माल लिएर हाल्यो।
चप्पल ला, कहाँ घुम्न जाउँ, चप्पल ला। हेलो, अरे रडले ढुङ्गा रडले माल कम्प्रेस राम्रो हुन्छ।
हजुर। त्यहाँबाट यहाँ हाल्नु हुन्थ्यो पहिले।
त्यत्तिकै त के अडिन्छ, लडिहाल्छ।
ढिका बनाउने, ढिका प्लेट प्लेट।
प्लेट नि कति 6 इन्ची 7 इन्ची भन्दा कति
प्लेट बनाएकै छ क्या मेरो उति दुइटा पाइप, त्यो 3 इन्चीकै पाइप र त्यो ल्याएर हाल्नु पऱ्यो, पछि त्यसलाई त।
कति कति फिट लामो छ?
त्यो हेरेर उति कति हो?
जस्ता भएको
कति राख्नु।
कहिले दशा कहिले एउटा टिटा त्यो दशा कहिले भन्नु त।
हुन त मैले यहाँबाट
होल पास पनि गरे।
बनाए यस्तो के त्यो त्यसलाई पनि हुन्थ्यो, अलिकति छुट्टै सिमेन्टले थपेर गर्दा नि हुन्थ्यो।
कडा भने कडा।
सिमेन्टले थपिदिनु नि त यसरी के भयो, तर अडिन्छ होला है, अडिन
एक फिट पुरिहाल्छ पार्टी। यो ग्राउन्ड लेभल ग्राउन्ड यतिसम्म ग्राउन्ड लेभल त निकै माथि छ।
त्यहाँ भत्काउँदा नि हुन्छ ठ्याक्कै यो ढाँचा त त्यहाँ।
होल गरेर अलिअलि जाम नगरेर त हुँदैन।
होल गरेर स्ल्याब दुलो पुगिहाल्छ नि।
यसो गर, यो
ठिक्क मात्रै गर्ने, सेला बाक्लो छ।
यति भने यति यति पुरा हुन्छ।
अहिले यति गर्दा यो ढुङ्गा हटाऊँ, अनि अलिक यो ढलाएर
दायाँ बायाँबाट अर्को ठेका दिने क्या यहाँ।
गाह्रो लाउँदाखेरि अब यसलाई गाह्रो लाइन्छ, यसलाई होल पास के अरे उ दिनुपर्छ
चिपिङ हानेर सिमेन्टले हालिदिउँ क्या।
यतिको पार्टी यस्तो बनाइने फर्को त्यहाँ ल्याएर
क्या।
अहिलेलाई यहाँ ऊ यसरी सपोर्ट दिउँ क्या चेपेर, दायाँ बायाँ नगरिने भाँडा काट्ने हुन्छ क्या।
4 इन्ची। उता माथि प्लाइ छ, ल्याउनु प्लाइ ल्याएर टक्क सुकेर।
नानी यो धागो पोल हल्लाउनु हुँदैन है।
माटो छ।
75
ए बस बस, त्यसलाई माटो भनेको थियो।
त्यही त अहिले मासु नआउने भयो भने।
माटो यहाँ गङ्गुजी लगाएर काटेर कहाँ बेच्नु पर्ने माटो। झारै भइहाल्छ बुढा नि।
काटेको थाहा त थिएन त्यहाँ गएको।